मंगलबार कतारका राजा थानी विमानस्थलमा ओर्लिए। राजाको स्वागतका लागि नेपालका राष्ट्रपति रामचन्द्र पौडेल विमानस्थलमै पुगे। मर्यादाका हिसाबले राष्ट्रपति स्वागतमा जानु सही हो। विदेशी समकक्षीको स्वागत गर्नु र राम्रो भए पनि तर उद्वेग लाग्दो विषय भने अर्कै छ। राष्ट्र प्रमुखले स्वागत गरिसकेपछि भने पनि उपराष्ट्रपति रामराय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू लगायतका मन्त्री परिषदका सदस्यहरू लामबद्ध थानीको स्वागतमा उभिएका थिए। यो दृश्य टिठ लाग्दो थियो। सामान्यतया विदेशी विशिष्ट पाहुनाका लागि मर्यादाक्रम मिल्ने समकक्षी मात्रै विमानस्थलमा पुग्ने परम्परा छ। तर नेपालमा राजा र राजतन्त्रलाई लखेटेर गणतान्त्रिक व्यवस्था स्थापना गरी शासक बनेका नेताहरू विदेशी राजाहरूको स्वागतमा किन मरिहत्ते गरी विमानस्थलमै पुगे त? यो प्रश्नले सचेत नागरिकलाई घचघच्याएको छ। जतिसुकै शक्तिशाली राष्ट्र भए पनि राष्ट्रिय सार्वभौमिकताका हिसाबले सबै राष्ट्र समान मानिन्छन्। कतारी राजाका सामुन्ने नेपाली शासकहरू पुरै लम्पसार पर्नुले उनीहरूको दास मानसिकता तथा भिखारी चरित्र नाङ्गै प्रदर्शन भयो। अर्को लज्जास्पद घटना भनेको यो छ कि कतारी राजा थानीले नेपाल सरकारले उपलब्ध गराएको कार चढ्न नमानेपछि यो घटना लज्जास्पद बनेको छ। विमानस्थलबाट बाहिरिने क्रममा नेपालले उपलब्ध गराएको साँगुरो कार चढ्न खोज्दा थानीको घुँडा ठोकिएको थियो। त्यसपछि उनी कारबाट ओर्लिएर कतारी राजदूतावासले उपलब्ध गराएको कारमा चढेको दृश्य मिडियामा सार्वजनिक भएको थियो। नेपाली नेताहरूभन्दा अग्लो कदका कतारी राजाका लागि सवारी साधनको व्यवस्था नेपाली पक्षबाट भएको यो लज्जास्पद घटना हो। सामान्यतया ठूला र शक्तिशाली देशका विशिष्ट व्यक्तिहरू अन्य देशको भ्रमणमा जाँदा विशेष विमानमा मार्फत आफ्नो कार साथै लैजाने गर्दछन्। कतारले पनि नेपाल भ्रमणको बेला कारको व्यवस्था आफैले गर्ने प्रस्ताव पठाएको थियो, तर नेपाल सरकारले भने यतै व्यवस्था गर्ने प्रस्ताव पठाएको थियो। उसो भए थानीको कद सुहाउँदो कारको व्यवस्था गर्न भने सरकारी पक्ष किन चुक्यो त? गम्भीर प्रश्न छ। अर्को कमजोरी भनेको मिडिया। कतारी राजालाई जुन ढङ्गले स्वागत सम्मान गरियो त्यसको प्रचार प्रसार भने सरकारी मिडिया चुकेको देखिन्छ। सरकारको लगानीमा चल्ने पत्र पत्रिकाहरू the rising Nepal लगायतकाले कतारी राजाको आगमनबारे मुख्य पृष्ठमा सामान्य समाचार बाहेक उल्लेख गरेको पाइएन। सम्पादकीयमा लेखेर बहस छलफल चलाएर अन्तर्राष्ट्रिय स्तरमा चासो बढाउन सक्नु पर्थ्यो। कूटनीतिक विज्ञहरू यसबारेमा चुकेको बताउँछन्। तर कतारको अङ्ग्रेजी भाषा the golf टाइम्सले भने थानीको यो भ्रमणमा विभिन्न पाटोलाई महत्त्वका साथ उठाएको प्रचार प्रसार गरेको देखिन्छ। नेपालमा कतारको लगानी, आपसी लगानी र दुई देशका राजदूतहरूको भनाइ समेतलाई विशेष बहसको रूपमा गल्फ टाइम्सले छापेको छ। कतारी राजाको यो भ्रमणमा नेपालको पक्षमा भने मिडियाको भूमिका निकै कमजोर देखिएको छ। कतारी राजा थानीको उपस्थितिमा वार्ता र सम्झौताहरू पनि भएका छन्। यस क्रममा नेपाल र कतारी बीच दुई पक्ष सहकार्यमा 6वटा सम्झौताहरू भएका छन्। बुधबार प्रधानमन्त्री प्रचण्ड र राजा थानीको भेट र संवादमा दुवै देशका प्रतिनिधि मण्डलबीच भएको छलफलपछि सम्झौता पत्रमा कानुन मन्त्री पदम गिरी र उनका कतारी समकक्षीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। दुई देशका सांस्कृतिक कला संस्कृतिको सम्वर्धन र विकास, कतार र नेपालका राष्ट्रिय समाचार तथा समाचार गृहहरूबीच समाचार आदान प्रदान, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान तथा युवा खेलकुद र विकासका पक्षमा नेपाल र कतारीसम्म दुई महाधिवक्ता बीच सहकार्य बीच सम्झौता भएको छ। यसै गरी निजी स्तर र कतारी चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच दुईवटा सम्झौता भएका छन्। तर नेपाली पक्षले अपेक्षा गरेको पोखरा र भैरवबाट कतारको सिधा उडान लगायत महत्त्वपूर्ण विषय भने सहमति हुन सकेन। र राजा भन्दैमा श्रीपेच लगाएका तामझामपूर्ण शैलीमा बाँचेका मात्रै नहुँदा रहेछन् भन्ने कतारी राजाको साधारण जीवनशैलीले दर्शाएको छ। नेपालमा 250 वर्षको शाहवंशीय राजसंस्था मासेर ल्याएको गणतन्त्र र अहिले त्यही व्यवस्थाको आडमा जनतालाई चुसेर राजा महाराजा भन्दा पनि बढ्ता विलासी जीवनशैली बाँचिरहेका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्रीहरू सत्ता लिप्सा र भोग विलासमा चुर्लुम्म डुबेको नेपाली शासकहरूका अगाडि कतारी राजा एक सामान्य नागरिक सरह लाग्नु अनौठो विषय बन्यो। देश विकास हुनलाई कुनै व्यवस्था वा तन्त्रले फरक नपार्ने रहेछ, शासन शैली र आचरणले फरक पार्ने रहेछ। राजा मासेर देश विकास गर्छौँ भन्नेहरू नोमा राजाहरू कतारी राजाका सामु भिख माग्न लम्पसार पर्नुले देश बनाउँछन् भन्ने ठूला भाषण र रबाफिलो शैली चाहिँदैन। शासकहरूको नियत, विवेक, बुद्धिमत्ता, कूटनीतिक दूरदर्शिता, क्षमता र व्यवस्थापन स्मार्ट हुनुपर्छ भन्ने कतारी राजाबाट पाठ सिक्न नेपाली शासकहरूलाई अब घचघच्याइरहनु पर्दैन।